हेलो गाइस, नमस्ते है, नमस्ते। स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ भ्लगमा गाइस। र अहिले म चाहिँ यो जिजीको मेट्रो स्टेसनमा आएको छु है। यो ठाउँलाई जिजीको भन्छ, दुबईको जिजीको भन्ने ठाउँ हो यो। यहाँ चाहिँ म आज हाम्रो मोहन पुन भन्ने साथीलाई भेट्न आएको है। मोहन चाहिँ मेरो साथी। सो मोहन चाहिँ एउटा यहाँ अफिसमा सेक्युरिटीको काम गर्छ, सिक्युरिटी गार्डको। सो मोहनलाई भेट्ने कार्यक्रम त तपाईँहरूलाई म बताउने छु है त, सिक्युरिटी गार्डको स्यालेरी के कति कस्तो हुन्छ है, सिक्युरिटी गार्डको ड्युटी दुबईमा प्लस अफिस बोयको है स्यालेरी कति र ड्युटी our कस्तो के कस्तो सबै म तपाईँहरूलाई बताउन गइरहेको छु है त। अहिले त्यहाँ भेटेर साथीलाई मेरो भ्लग हेर्दै गर्नुहोला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सिनु होला गाइस। देख्न सक्नुहुन्छ यहाँ ठाउँ एकदम सुनसान छ। बिहानीको दुबईमा पनि यस्तो गल्ली गल्ली बाटोहरू छ यहाँ हेर्नुहोस्। अब म यस्तो सर्टकट बाटो लाग्छु यहाँबाट मोहनलाई भेट्नलाई। देख्नु होला नि होइन, एकदम सर्टकट छ यो। भुइँमा पुरा बालुवा बालुवा छ, त्यो बालुवाको बाटो हिँड्छु। यो बाटोहरू देखेर मलाई कहाँको याद आयो भन्दाखेरि हाम्रो उतातिर सिनेमा हल जस्तो देखिन्छ कि होइन, सेम सिनेमा हल जस्तै, सिनेमा हलको छेउको हुन्छ नि भागहरू त्यस्तै देखिने क्या। हाम्रो उता बुटोलतिर त्यस्तै हुने। यहाँ पनि छ कचडाहरू त। मैले कहिले सो ल अब चाहिँ आउन थाल्यो मोहन पुनको काम गर्ने ठाउँ। यहाँ पनि देख्न सक्नुहुन्छ तपाईँहरू है, एसीहरू है, कुलरहरू यसरी राखेको हुन्छ यहाँ बिल्डिङमा। सर्टकट। सो गाइस फाइनली आइपुगेँ म हाम्रो मोहनले काम गर्ने ठाउँ, यही बिल्डिङ हो गाइस। अब यस माथि जान्छु है त म मोहनलाई भेट्नलाई। तर यहाँ जानलाई चाहिँ यता अलिकति यता सर्टकटबाट जानुपर्ने छ, पछाडिबाट। यहाँ चाहिँ एउटा सुपर मार्केट छ, ब्यालेन्स हालौँ भनेको, ब्यालेन्स हाल्ने ठाउँ पो छ कि छैन हेर्छु यार। मोहन सायद माथि होला, मलाई चाहिँ माथि नै जानुपर्ने हुन्छ अब है। अब यहाँ चाहिँ भिडियो गराउन अलाउड छ कि छैन थाहा छैन, यसोबाट भित्र जाने हो क्या सर्ट लगाएर। वाउ, कस्तो दामी बिल्डिङ है, कस्तो दामी बिल्डिङ, कस्तो खतरा डिजाइनको है।
Since 2012. तो security is a good profession, it's a good job. If you want to join, आप ज्वाइन करें। सिक्योरिटी अच्छा प्रोफेशनल है। और बाकी जो यहाँ दुबई में सिक्योरिटी में आने के लिए आपको डिफरेंस भी हैं, आप अपनी कंट्री से भी आ सकते हैं, आप यहाँ पर विज़िट पे आके भी जॉब ले सकते हैं, कोई आपको स्पॉन्सर कर सकता है। विज़िट पे आने का तरीका यह है कि आप विज़िट पे आते हैं, आप कंपनी में इंटरव्यू देते हैं, कंपनी आपका इंटरव्यू लेती है, उसके बाद आपको सीरा करवाती है, ठीक है। दूसरा प्रोसीजर, आप खुद सीरा कर लें अपने तौर पे, उसके बाद आप ज्वाइन कर लें, वो डिफरेंट तरीका है। तो हर कंपनी का डिफरेंट डिफरेंट पॉलिसी है, डिफरेंट डिफरेंट काम है, ठीक है। और गवर्नमेंट की तरफ से एक सैलरी लोकेटेड है, हर कंपनी आगे अपनी तरफ से डिफरेंट सैलरी देता है। तो सीरा करने का प्रोसीजर ये है कि यहाँ से हम लोग सीरा होता है, सीरा में आपको रिटन टेस्ट होता है, उसके बाद आपके सम मल्टीपल चॉइस क्वेश्चन होते हैं, सम ट्रू फॉल्स होते हैं, ठीक है। ये डिफरेंट उसका एक मेथड है सीरा के टेस्ट का। उसके अलावा आपका फिटनेस टेस्ट होता है, उसमें फिटनेस से आपका रनिंग होती है, एक जंप होती है और एक पुल एंड पुश होता है वेट का। उसके बाद उसमें आपको फिर आपको POD कहते हैं, पीपल ऑफ डिटर्मिनेशन की ट्रेनिंग देते हैं, फिर आपको फर्स्ट एड की ट्रेनिंग देते हैं, फिर आपको फायर की ट्रेनिंग देते हैं। ये सब प्रोसीजर करने के बाद आपको सीरा का सर्टिफिकेट मिलता है। फिर उसके बाद आप सिक्योरिटी के लिए एलिजिबल हो जाते हैं, फिर आप सिक्योरिटी कर सकते हैं। और दूसरी बात, आप अपनी कंट्री से भी आते हैं, कंपनी कोई एजेंट जाते हैं, वो आपको पैसा लेते हैं, बेचते हैं, वो बाकी आपकी कंपनी का प्रोसीजर है। मैं पाकिस्तान से हूँ, हमारे पाकिस्तान से आने के लिए हमें जब वीज़ा स्पॉन्सर मिलता है उसके बाद हमें प्रोटेक्टर करवाना पड़ता है, एक इंश्योरेंस होती है। बाकी हमारे डॉक्यूमेंटेड टेस्टेज होते हैं, वो कराने पड़ते हैं फॉरेन अफेयर से, UAE embassy से और अपनी एम्बेसी से।
फिर यहाँ पे आके यूएई की एम्बेसी से वो डिफरेंट प्रोसीजर है, मगर हर कंट्री का अपना अपना प्रोसीजर होता है। वो अपने अपने, नेपाल का अपना होगा, इंडिया का अपना होगा, बांग्लादेश का अपना होगा, पाकिस्तान का ये प्रोसीजर है। कंपनी डिफरेंट सैलरी है, कोई आपको 2200 देता है। जो गवर्नमेंट हमें पैकेज देता है उसमें आपको 1200 बेसिक सैलरी है, 720 आपका सीरा का अलाउंस है, वो आप सीरा पास करोगे तो आप उसके एलिजिबल हो जाते हैं, ठीक है। उसके बाद फिर आपको ओवर टाइम और फिर डिफरेंट करके तकरीबन को 2200, 2262 का पैकेज बनता है, जो हमारे एग्रीमेंट के मुताबिक होता है। मगर उस पर डिपेंड करता है कंपनी आपको कितना देता है। मगर मिनिमम जो कंपनी 2200, 2100, 200 मैक्सिमम जो कंपनी देती हैं, जो अच्छी कंपनी है, जिसमें आपको कनकोर्डिया होगी, ट्रांसगार्ड हो गई और अरकान हो गई, ग्रुप 4 हो गई, अल्फजर हो गई और सर्वी हो गई। कुछ कंपनियां हैं जो यही पैकेज दे रही है, मगर कुछ छोटी कंपनियां भी हैं वो अपने मुताबिक अपने पैकेज देता है, कोई 1600 देता है, कोई 1700 देता है, कोई ये देता है, ये देता है। वो अब आप जिस कंपनी में आओगे उसकी पॉलिसी अपनी होती है। तो ये सब हर चीज़ डिफरेंट डिफरेंट है। सिक्योरिटी
अभी लास्ट में जो हमारा मुल्क से पाकिस्तान, इंडिया, नेपाल से कोई अगर सिक्योरिटी में आना चाहता है उसके लिए क्या आप सजेस्ट कर सकते हो?
मैं तो ये कहूँगा अगर कोई सिक्योरिटी में आना चाहता है तो अच्छा प्रोफेशन है, सिक्योरिटी में आओ, ना कि आप क्लीनिंग में आओ। अगर आपके पास क्वालिफिकेशन है, अगर आपने में है तो आप सिक्योरिटी में आओ, अच्छा प्रोफेशनल है। क्लीनिंग में आने से बेहतर है सिक्योरिटी।
दुबई में अच्छा है सिक्योरिटी लाइफ।
हाँ, सिक्योरिटी आपकी रिस्पेक्ट होती है, लोग आपकी इज्जत करते हैं, एक अच्छा प्रोफेशनल है, ठीक है।
वही तो, वही तो।
कोई छोटा मोटा प्रोफेशनल नहीं, आपको फुल दुबई गवर्नमेंट से आपको ट्रेनिंग होती है, दुबई गवर्नमेंट को सिक्योरिटी आपको लाइसेंस इशू करते हैं सीरा का।
हाँ
तो अब पूरा, जब मैं आया था तब हमारा होता था DPS, Dubai protector system, वो टोटल दुबई पुलिस वाले के ऑफिस में होता था, मगर अब इन्होंने उसको सीरा को दे दिया है, ठीक है।
हाँ
तो ये सीरा आप करवाता है, मगर आपने अगर आना है तो सिक्योरिटी में आओ, सिक्योरिटी अच्छा है, आपकी क्वालिफिकेशन है। अगर आप अंडर मैट्रिक हैं तो फिर आप क्लीनिंग में आ सकते हैं, दूसरे प्रोफेशन में आ सकते हैं, मगर आप अगर इंटरमीडिएट है तो आपके लिए security is the best profession, अच्छा प्रोफेशन है, ठीक है।
हाँ। ओके, तो अभी
और सजेशन ये आप आएँ, दुबई में रहें, सिक्योरिटी में अच्छा है। दूसरा ये भाई मेहनत कर रहे हैं, इनके चैनल को सब्सक्राइब कर दें, वीडियो को लाइक कर दें और शेयर करें और सपोर्ट करें, अच्छा रहेगा।
हाँ, हमारा इधर नेपाली भी है एक दोस्त।
और हमारे भाई ऊपर एक नेपाल के भी हैं, वो मिस्टर मोहन, वो तो बिल्कुल प्राइवेट कंपनी में है, उनका टोटल सिस्टम चेंज है, हमारा सिस्टम थोड़ा है, मगर यह है कि वो एक प्राइवेट गार्ड जॉब है, वो भी एक अच्छा, अगर आपको ऐसी कोई जॉब मिलती है वो और बेहतर, आपको दूसरी चीज़ें नहीं करनी पड़ती इसलिए।
हाँ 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 हाँ।
मगर ये है कि आप गवर्नमेंट से होते हैं इसलिए।
ओके, तो लास्ट में thank you कुछ।
हाँ जी, बहुत ही जी, ओके जी, अस्सलाम वालेकुम, बहुत शुक्रिया,
ओके, आपको भी बहुत बहुत शुक्रिया मेरो च्यानलमा बोल्ने के लिए।
बहुत शुक्रिया जी। अच्छा।
भर्खरै मैले चाहिँ यहाँ एकजना हाम्रो पाकिस्तानबाट हुनुहुन्थ्यो, उहाँको थोरै इन्टरभ्यू लिएँ सेक्युरिटीको होइन, लाइफ स्टाइल कस्तो छ दुबईमा, कसरी पे गरिरहेको छ यहाँको कम्पनीले सेक्युरिटीलाई भनेर बुझेँ। पाकिस्तान, इन्डिया, नेपाल यिनीहरू अलमोस्ट सेम हुन्छ सेलेरीहरू है, र यिनीहरूको अलिकति कम्पनी मात्र फरक हुन्छ। अब चाहिँ म चाहिँ हाम्रो नेपाली मेरो साथी नेपाली सिक्युरिटी गार्डको कस्तो हुन्छ त भनेर बुझ्न गइरहेको छु। त म अब डाइरेक्ट मेरै साथीसँग गएर तपाईँहरूलाई बुझाउँछु सेलरी कति, ड्युटी कस्तो, कम्पनी कस्तो, सबै। फाइनली म चाहिँ यहाँ साथीछिमा आइसकेको छु। देख्न सक्नुहुन्छ मेरो साथी मोहन पुन मगर। फर्स्ट टाइम यार मेरो यो यस्तो अफिसमा यस्तो दामी चेयरमा है, मिटिङ एरिया होइन यो मिटिङ एरियामा यसरी बसेर कफी खाँदै अब थोरै गफ गफ गर्छौँ हामी हाम्रो है त दुबईको लाइफ बारेमा। अब क्यामेरा सिधै होइन।
ब्लगतिर।
हे गाइस, नमस्ते।
नमस्कार सबैलाई। नर्मली अहिलेको भिडियोमा सबै कुरा थाहा पाइसक्नु होला सबैजनाले। त्यही पनि त्यो चाहिँ अलिकति पाकिस्तानी साथीले गरेको हुनाले हिन्दी प्लस उर्दूमा थियो, त्यो गर्दाखेरि चाहिँ केही साथीहरूलाई अलिकति क्लियर नहोला कि भनेर म चाहिँ नेपालीमा क्लियर गराउँ भनेर हो। यो सिक्युरिटी फिल्ड चाहिँ नर्मली अब एकदम जिम्मेदार लिने पनि हो र यसमा रेस्पेक्ट पनि पाइने हिसाबले एउटा के भनौँ अब नोकरी नै भनौँ होइन, एउटा जागिर नै भनौँ, त्यो हिसाबले हो। र यसमा चाहिँ अब क्लियरली भनिसकेको छ है, अब 2250 दिराम समथिङ यसको सेलेरी आउँछ सिक्युरिटी फिल्डमा चाहिँ। अनि यसको नेपालीमा कन्भर्ट गर्दाखेरि आजको मितिमा 35 रुपियाँ 30 पैसाको हिसाबले गर्दाखेरि करिब करिब 75देखि 80 हजारको एभरेजमा यसको तलब हुन्छ। र 75देखि 80 हजारको रेन्जमा नेपालीमा तलब हुन्छ यसको चाहिँ।
75,000 नेपाली।
अनि आउनेमा चाहिँ अब गभर्मेन्टले चाहिँ नर्मली अब 10,000 रुपियाँ भनेको छ, तर अब गभर्मेन्टको आफ्नो नियम हुन्छ, हरेक मेन पावर आफ्नो हिसाबले अफिसियली चलाउनु पर्ने नियम हुन्छ होइन। अब 10,000मा चाहिँ त्यो क्यापेबल पनि थिएन अब मेन पावर चलाउनलाई, तर हरेक मेन पावरले आफ्नो हिसाबले लिँदाखेरि चाहिँ कुनै मेन पावरले तपाईँको 1,20,000, कुनैले 2 लाखसम्म पनि लिएको मैले सुन्छु। तर यो चाहिँ तपाईँ आफैमा आफैले अब कसरी बार्गेनिङ गरेर कसरी सस्तोमा आउने हो दुबईमा या युएईमा भन्ने हिसाबले गर्ने हो। र यसमा रहेको फेसिलिटीहरू चाहिँ अब युनिफर्महरू चाहिँ कम्पनीले नै धोइदिने, वास गर्ने कुरा हुन्छ। खाना चाहिँ कतिपय कम्पनीले खानाको पैसा दिने गर्छ, कतिपय कम्पनीले चाहिँ खाना कम्पनीले पैसा दिन्छ र आफूले बनाएर खानुपर्ने हुन्छ।
दिँदैन।
यो कम्पनी अनुसार डिपेन्ड हुन्छ होइन, त्यो कुरा छ।
ए अँ
अनि स्पेसली नर्मली अकोमोडेसन चाहिँ यस्तो हुन्छ, प्रायः जस्तो सेक्युरिटीको चाहिँ अकोमोडेसन चाहिँ कम्पनीले प्रोभाइड गरेको हुन्छ।
अनि अकोमोडेसनको कुरा
यो लेबर क्याम्प भन्ने हुन्छ, यसमा चाहिँ अब जस अलिकति रेन्जमा चाहिँ अलिकति राम्रै ठाउँमै हुन्छ। जस अब नर्मली रुममा 8जना 6जना राख्छ भन्ने हुन्छ, तर सिक्युरिटी फिल्डमा चाहिँ 2जना म्याक्सिमम् 4जनासम्म हुन्छ, तर नर्मली 2जना नै हुन्छ रुममा चाहिँ।
दुईजना नै हुन्छ।
किन भन्दा एउटा जिम्मेदारी लिने काम हो, यसमा चाहिँ अलिकति रेस्पेक्ट पनि मिल्छ, प्लस आएर जिम्मेदारी पनि अलिकति बढी नै हुन्छ त्यो गरेर। अनि रह्यो कुरा साथीहरूलाई चाहिँ अलिकति क्लियर के गराउँ भन्दाखेरि अब अघि व्हाइट सर्टमा देख्नुभयो होला होइन भिडियोमा, म अलिकति ग्रे सर्टमा छु है, या खैरो सर्टमा छु भनौँ, या अब अलिकति खरानी सर्टमा, खरानी कलरको सर्टमा छु।
यसो
तपाईँको कस्तो छ भन्दा युएईमा नर्मली 3 टाइपको सिक्युरिटी हुन्छ है, यही हो होइन। युनिफर्ममा चाहिँ डिपेन्ड नगर्नुहोस्, यो चाहिँ हाम्रो अब पर्सनल कम्पनीको, ऊ चाहिँ पब्लिकको भयो होइन। र प्लस म आउनु चाहिँ पिएसबिडीको लागि थियो, जुन चाहिँ तपाईँको आबुधाबीमा चाहिँ हुन्छ। यो पिएसबिडीको चाहिँ अलिकति डिफ्रेन्ट प्रोसेस हुन्छ। त्यसमा चाहिँ तपाईँको कस्तो भन्दाखेरि ट्रेनिङ प्लस एक्जाम दिने हो, अनि त्यसपछि पास भएपछि त्यसको सेलेरी पनि एक्स्ट्रा चाहिँ 2800 यानि 2800 दिराम समथिङ हुन्छ।
800
यसको नेपालीमा कन्भर्ट गरेर चाहिँ 1,10,000 रुपियाँको आसपास पाउँछ है। चाहिँ स्पेसल हुन्छ। यसको लागि चाहिँ अलिकति पर्सनालिटी पनि अलिकति हाई नै खोज्छ र यसको हाइट पनि नर्मली अलिकति हाई नै चाहिन्छ। तपाईँको नर्मल भन्दाखेरि चाहिँ 5 फुट 7 इन्च समथिङ चाहिन्छ, त्योभन्दा हाईमा हुनुपर्छ र बडी पनि हिसाबले अलिक चाहिँ फिट हुनुपर्छ है, अलिक टफ हुन्छ।
5।
र प्लस लास्टमा चाहिँ तपाईँ के छ भनेर प्लस पोइन्ट चाहिँ स्पेसली दुबईमा भएकोहरूको लागि, यो नेपालमा चाहिँ अलिक कमै हुन्छ कोटाहरू, दुबईमा भएकोहरूको लागि चाहिँ तपाईँको के छ भन्दाखेरि एउटा चाहिँ यो रोयल गार्ड भन्ने हुन्छ। स्पेसली नेपालीहरूलाई चाहिँ एउटा चान्स भनौँ न, नेपाली त्यसमा पनि एक्स आर्मी र एक्स पुलिसको लागि चाहिँ अलिकति बेनिफिट भनौँ या अब अलिकति राम्रो जब राम्रो इन्कम हुने ठाउँ चाहिँ रोयल गार्डको हुन्छ। त्यसमा चाहिँ मैले जुन हिसाबले अब साथीसँग भेटेको चाहिँ 7,000 दिराम त्यसको सेलेरी हुन्छ है। अनि खाना बस्न जे होस् अब जिमहरू सबै कुरा चाहिँ अब कम्पनीले प्रोभाइड गरेको हुन्छ। र अब रोयल गार्ड भनेपछि त त्यो हिसाबको पर्सनालिटी अब त्यो हिसाबको अब ट्रेनिङहरू चाहिँ आफूले अब जानेको हुनुपर्छ, गर्न सक्नुपर्ने खुबी त अब त्यो त अब माइन्डको कुरा भन्नुपर्ने कुरा भएन। बाँकी यही हो। अब भन्नुपर्ने के छ कि
सो त्यही हो साथीहरू, मेरो साथीबाट बुझ्नुभयो होला के होइन हाम्रो दुबईमा सेक्युरिटीहरूको लाइफ कस्तो छ भनेर। त्यही हो, बाँकी कुरा चाहिँ अब सबै साथीले भनिसक्यो, मैले अब भनिराख्नु परेन।
अब लास्ट भनेको चाहिँ जो पनि नेपालीहरू पाकिस्तानी प्लस इन्डियनहरूलाई जो आउने इच्छा छ उहाँहरू आउन सक्नुहुन्छ। काम त्यस्तो अप्ठ्यारो हुँदैन। अब त्यहाँ नेपालमा इन्डियामा जस्तो चोर्ने लुट्ने या दादागिरी गुन्डागिरी केही पनि हुँदैन यहाँ। अब नर्मली एउटा चाहिँ अब हाई सेफ्टी भएको कन्ट्री हो, त्यो हिसाबले चाहिँ त्यस्तो आत्तिनु पर्ने त्यस्तो केही हुँदैन। अनि बाँकी सेलेरी कुरा त्यही हो, नेपालीमा कन्भर्ट गर्नुहुन्छ भने तपाईँको 70 देखि 80 हजारको एभरेजमा राख्नुहोस्। अब उहाँले 75लाई एभरेज राख्दा हुन्छ, 75,000 नेपाली पाउँछ।
त्यतिसम्म त मिनिमम हुन्छ होइन।
अनि यदि आबुधाबीमा गएको खण्डमा चाहिँ पिएचपिडी गर्नुपर्ने हुन्छ, त्यसको चाहिँ तपाईँको लगभग 1,10,000देखि 1,00,000 1 लाखसम्मको मानौँ या 1,05,000लाई एभरेज मानौँ न, त्यो हिसाबको सेलेरी हुन्छ त्यसमा चाहिँ। अब त्यो भयो रोयल गार्डको भन्ने कुरा चाहिँ 7,000 दिराम भनेपछि अब लगभग 2.5 लाख मानौँ न। तर यो सबैले चाहिँ पाउँदैन, यो चाहिँ कुनै एउटा मौकामा हुने हो, यो चाहिँ स्पेसली कमै मात्रामा हुन्छ। प्लस एउटा लास्ट कुरा चाहिँ के छ भन्दा साथीहरूलाई चाहिँ सरी फोन आयो, तपाईँ के छ भन्दाखेरि जति पनि दुबईमा भएको भिजिटमा भएको या अरू कुनै जबमा भएको मान्छेहरूले पनि चाहिँ यदि तपाईँलाई इच्छा छ सेक्युरिटी गार्डमा भने चाहिँ सिरा भन्ने हुन्छ है, यो अनलाइन थ्रु पनि जान सक्नुहुन्छ तपाईँले। sira.ae मा जाँदा पनि हुन्छ। त्यहाँनिर चाहिँ तपाईँले सिराको ट्रेनिङ लिएर 1700 दिराम समथिङ त्यसको चार्ज लाग्छ है। त्यो खर्च तपाईँले गरेर अब सिराको कार्ड होल्डर भएर त्यसपछि सेक्युरिटी फिल्डमा आउनु चाहनुहुन्छ भने त्यसको लागि एउटा बेनिफिट छ।
ल, सी you guys.
त्यही गाइस, म चाहिँ यो लिङ्क चाहिँ डिस्क्रिप्सनमा छोडिदिन्छु।
ओके, त्यो पनि ठिक छ।
सो आजको भ्लगलाई हामीले यहीँ सकाउनु पर्छ होइन। अब भिडियो पनि धेरै लामो भयो, अघि तल पनि एउटा थोरै इन्टरभ्यू लियो होइन, अब यहाँ यता पनि इन्टरभ्यू
ओके, अब बाँकी त्यही हो, सबै कुरा बुझिसक्नुभयो कि अब भनिराख्नु पर्ने कुरा भएन। अब नेपालमा भएको दाजुहरू चाहिँ प्रायः अब म्यान पावर थ्रु नै आउनुपर्ने हुन्छ, भिजिटमा नआउँदै राम्रो होला भन्छु मैले है। बाँकी यहीँ दुबईमा भएको या अबुधाबीमा भएकोहरू चाहिँ क्लिनरमा या अरू कुनै पोस्टमा छ, उसलाई सेक्युरिटी फिल्डमा आउनु छ भने यसको एउटा चाहिँ सर्टेन प्रोसेस हुन्छ।
भोलि
सिरा अब आबुधाबीको पिएसबिडीको अब समथिङ के कसो होला, त्यो लिङ्क सर्च गरेर लिङ्क हालौँ डिस्क्रिप्सनमा, त्यो फिल्डमा आउन मिल्छ है। बाँकी चाहिँ अब फेरि नेक्स्ट ब्लगमा कुरा गरौँ न, त्यो चाहिँ स्पेसली युरोपियन कन्ट्रीको लागि हुनेछ है। साथी र म चाहिँ एक दिन गएर तपाईँहरूलाई चाहिँ क्लियर गराउनको लागि चाहिँ त्यो ब्लग चाहिँ पक्कै पनि गराउनेछु होइन।
गराउनेछौँ है त। दुबई माल्टा पोर्चुगलको पनि हामीले ल्याउँछौँ छिटै भ्लग होइन।
त्यो नेक्स्ट टाइम हुन्छ, त्यो चाहिँ तपाईँलाई अलिक क्लियर गराउनलाई स्पेसली खर्च कति लाग्छ र त्यहाँ सेलेरी कति हुन्छ र यसमा प्रोसेस कति लाग्छ भन्ने कुरा त्यो चाहिँ नेक्स्ट टाइममा भिडियो चाहिँ लाग्यो कि। See you next vlog.
ल guys, okay guys, see you in the next vlog.
Okay.